Hello everyone, welcome back again, new day new vlog। फेरि स्वागत छ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। हल्का गर्मी भइरह। अनि म हिजो चाहिँ चितवन आएको थिएँ। चितवन आएर हाम्रो मुना आन्टीकोमा बसेको थिएँ म। अनि हिजो बसेँ, खानासाना खाएँ, यतै यतै लम्पसार परेँ, सुतेँ। अनि अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ। नेक्स्ट डेको पनि अहिले 10-11 जति बजिसक्यो। 9-10 बजेसम्म मस्त छ, आनन्दसँग फ्यानको हावा खाँदै सुतेँ। अनि त्यसपछि उठेर फ्रेस फ्रेस भएर अहिले खाना पनि खाइसकेँ। अनि त्यही अहिले यहाँ रेस्ट गर्दै बसिरहेको छु। अनि मामालाई कल गरेको थिएँ मैले, ठुलो मामालाई। अनि कहाँ हो तिमी, चितवन आउनु, मामालाई नभन्नु, आज यहाँ छोरीको बर्थडे छ, आऊ यतै भनेर चाहिँ ट्याक्क भन्नुभयो। अनि अब चण्डीकेले चाहिँ यतै बस, यहीँ बस्नुपर्छ, आज यहीँ बस्नु भन्ने कुरा गरिरहेको थियो। तर अब जानै पर्ने हुन्छ टाढी। मामाहरू बस्ने चाहिँ टाढी नै होला सायद। अहिले चाहिँ म भरतपुर वैकुण्ठ चोकमा छु। सो अब म यहाँबाट चाहिँ एकछिनबाट निक्लिन्छु।
यो भुजा फ्याक्ट्री हो।
भुजा हो र? ल अहिले चाहिँ म टाढी बजार आइसकेँ। अनि मोबाइलमा कभर पनि हालिसकेँ। सो त्यही नि, अब चाहिँ अटो लिएर पिठुवा जानुपर्ने हुन्छ। मामाहरू बसेको चाहिँ पिठुवा हो। सो टाढीको भ्यू यस्तो छ यहाँ ट्याक्क। त्यही मैले चाहिँ ए टु जेडमा कभर किनेँ 300 रे यार। अब ठगै के गर्नु। अब चाहिँ अटो लिएर पिठुवा। ल हामी चाहिँ लागिसक्यौँ यहाँ अटोमा, ए टु जेड यहीँ है। गर्मी। ल अहिले चाहिँ म मामाको पसलमा आइसकेको छु। अनि मामाको पसल चाहिँ यो ट्याक्क मामा उता यहाँ। अनि मामाले फेरि अहिले नयाँ अर्को ओपनिङ गर्नुभयो, त्यो पसल चाहिँ यहाँ है। ठ्याक्कै भर्खर स्टार्टिङ हुँदैछ भनौँ न। यो पनि मामाकै पसल हो। यहाँ चाहिँ लुगा सुगादेखि लिएर ब्युटीको सामानहरू बिस्तारै बिस्तारै गर्दै हुनुहुँदो रहेछ। ल चप्पल सप्पल, कट्टु सट्टु। यो चाहिँ नयाँ पसल भयो मामाको। अनि पहिलाको चाहिँ ऊ त्यहाँ। म चाहिँ अहिले टाढी पिठुवामा छु। ल यत्तिको त हुनै पऱ्यो नि अनि। ल मामा चाहिँ कहाँ जान ला हो? र के चाहिन्छ हजुरहरूलाई भन्नु है, सबै आफ्नै हो। यहाँ स्कुलकोहरूदेखि लिएर अनि भनौँ न छ यहाँ सबै। ल अनि त्यहाँ अगाडि पनि छ क्यारे एउटा पसल। सो त्यही आज चाहिँ सानो नानीको बर्थडे छ। अनि त्यही भएर पनि मामाले सम्झिनु भयो, नत्र त बोलाइरहनुहुन्छ जहिले आएको बेला बोलाउन त, फेरि त्यस्तो होइन कि। अनि ठिकै छ अब। ल बेलुका स्पेसल माइलो मामाहरू नै आउनुहुन्छ होला। त्यसपछि खोइ सुविधा दिदीहरू आउनुहुन्छ कि नै के हुन्छ अहिले एकछिनमा थाहा हुन्छ। त्यहाँ माइजूहरू चाहिँ यता पछाडि स्पेसल डिसहरू बनाइरहनु भएको। अब त्यसलाई पनि अहिले ग्र्याब गर्नुपर्ने हुन्छ होइन। ल अब एकछिन बस्छु म यहाँ पसल कुरेर। चाहिन्छ भन्नु है, चाहिनु भयो, सस्तो सुपथ मूल्यमा छ है। नभए नि मिलाएर दिन्छु त यार। कस्तो रहेछ, अरूलाई 750 हो भने तपाईँलाई 850 गरिदिउँ ल। ल ल जाने ठिकै, व्यापार त फेरि डेन्जर हानिदिन्छु नि म। ए ल एकछिन बस्नु पऱ्यो है।
साला हामीले झुकाउँछ त।
त्यही भने हो नि त।
ढाँटेर। अहिलेदेखि म कहाँ 40 वर्ष भइसक्यो कोट प्यान्ट सिलाउँदा सिलाउँदै साला मान्छे थाकिन्छ। कोट त म सिलाउँदैन बाबु।
हजुर हामीलाई सिकाउन है आउँछ है।
जुवारी कोट सिलाउँछु, आज यस्तो कोट सिलाउँछु, प्यान्ट सर्ट सिलाउँछु, लेडिसहरू सबै सिलाउँछु, कटिङ पनि गर्छु।
हो।
तर कोट
कट्टु सिलाउनुहुन्छ कि हुन्न?
कट्टु पनि सिलाउँछु।
कट्टु चाहिएको थियो कि एउटा।
कट्टु अस्ति दुईवटा त्यो 60,000मा लियो।
तिम्रो आज बर्थडे हो?
बर्थडे त्यसैको।
कति वर्ष लाग्यो?
आज यसको बर्थडे छ।
10लाई इङ्ग्लिसमा कति भन्छ?
औ नानी, नानी।
Wow, how old are you?
आज तिम्रो बर्थडे छ।
मामा how old are you भने I am fine thank.
I am fine.
How old are you भने हो क्या, how are you होइन।
छैन,
How old are you? I am अनि कति?
I am fine.
ल अब भयो त। छ्याङ छुङ छ्याङ म्यान छ्याङ न्याउ न्याउ स्याङ स्याङ न्यासिङ सिङ या मोहनी रूप। त्यही त नि मामा चाहिँ उता ब्रोइलर मासु किन्न जानुभएको क्या अरे। पहिला त यहीँ पछाडि बस्नुहुन्थ्यो, अहिले त अर्कै घर बस्नु हुँदो रहेछ। आहा हुन्छ यार, सुत्यो यो, भोक पो लाग्यो त हौ। मामाले चाहिँ पैसालाई नै सिलाइदिनु भएको यहाँ। ल हाम्रो अहिले चाहिँ केक आइसक्यो यहाँ।
कति पाउनु भयो?
अनि यहाँ भर्खरै छुट्टी भइरहेको रहेछ स्कुलको।
ए, अरू खै के के ल्याउँछ उडाउने सुडाउने?
आमामा बाढी बाढी छ त अनि केटाहरू त।
उडाउनेहरू हालिदिएन?
छ स्प्रे पनि,
अरू के छ?
क्यान्डल
क्यान्डल पनि छ, जे
अनि 10
कहाँ छ क्यान्डल?
10 पनि छ।
ल्याऊ।
हेर्नु हेर्नु।
यो 10
ल केक आइसक्यो क्या अरे।
यो तपाईँको कार्ड, यो म्याजिक क्यान्डल, यो स्प्रे,
झ्यारझ्यारे नि।
यो जे हो, यो
अनि उ नि भनेको थियो त त्यो स्यास हो कि के नि भनेको थियो त अँदै।
एउटा मात्रै छ त्यो चिज।
एउटा आएको थियो, दुईवटा, एउटै यो क्रिम एउटा, ए दुईवटा बन्नु थियो।
दुइटा भन्यो अब
दुईवटा त त्यसै आउँछ नि भाइ।
एक पाउन्डमा एउटै आउँछ।
एउटा चाहिँ त्यसै होला।
कति पऱ्यो, कति पऱ्यो यसमा?
म्याजिक आयो तपाईँ
1200।
ए 1100 दिने भनिरहेको थियो, 1200 भन्छ नि।
हेलो,
पठाइदिन्छन् अब 1100 पठाइदिन्छन् मामाले।
के
हामी 1100 चाहिँ कहाँ पठाइदिनु?
लास्ट क्या मामा।
ल क्यान्डलै दिइदिनु चाहिँ।
1200।
ए ल यो हेलो, 1100 भन्दा पैसा छैन भाइ, केक 1100 भन्दा पैसा छैन, केक फिर्ता पठाइदिउँ।
बात गर्नु त।
ल ल पछि पछि आउँदा मिलाउँ न, 50-100 रुपियाँ भाइ, म आइरहने मान्छे।
100 रुपियाँ त भाडा हुन्छ अरे क्या।
ल
हेलो।
पछि आऊ अहिले किन भाइ, मलाई तनाव छ।
अहिले छैन कि, एकदम तनाव छ मामालाई, अहिले किडनी फेल भएर बसिरहनु भयो।
किडनी फेल भइसक्यो मेरो।
ल अहिले चाहिँ 5 जति बसिसक्यो होला। मामा पसलमा बस्दा बस्दा वाक्क लाग्यो, भोक पनि लाग्यो, केही खाएको छैन उताबाट आएदेखि। सो यहाँ चाहिँ केही खाजा खान आएको छु म। अनि ग्राउन्ड जाने भनेको आधी घन्टा जति लाग्छ अरे। यहाँबाट सिधै गयो भने चाहिँ चैनपुरको ग्राउन्ड रहेछ, अब त्यहाँ जान टाइम लाग्छ। अनि त्यही अहिले बर्थडे पार्टी चाहिँ एकछिन बेलुकामा हुन्छ होला। सो अहिले चाहिँ म यहाँ छु ठ्याक्क। रमाइलो छ ठाउँ जे होस्, गर्मी नै अब त्यस्तै छ भन्नै पर्दैन। सो त्यही केही खाजा खान्छु अनि त्यसपछि फेरि म त्यतै जान्छु।
के भएको छ काका? अर्को ल्याऊ।
फिनेल छ, फिनेल फिनेल छ दाइ।
लौ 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 यता उता कहाँ हो? त्यही भनेको त अचम्मै भयो त यार। के हो मामा टोइलेट सफा गरेर लगाइदियो त। अहिले चाहिँ हामी रुम आइसक्यौँ अनि खाजासाजा पनि खायो। हजुर ल अब काम गर्नु पर्यो। हल्का त्यहाँ डेकोरेटहरू भनौँ न। ल ल ल ल आजको हाम्रो बर्थडे गर्ल खै त स्टेथोस्कोप, खै स्टेथोस्कोप लगाऊ ल। डक्टर बन्ने हो पछि। मेरो मुटु चेकअप गर त। 3टा स्टार छ फेरि। तिम्रो त एउटा पनि छैन अनि रोनाल्डो फ्यान रे नानी। ल चेक गर। ढुटु गरे नगरेर कहाँ गइहाल्छु नि नानु। हेलो भन्दै भए।
हाई।
तिम्रो बर्थडे है, कति वर्ष लाग्यो?
10।
10 भने कति? 1 हामीले 1 0 वाला पनि ल्याइदियौँ नि, मैले मगाइदिए हो।
1 0। होइन।
हो हो के?
होइन। बाबाले।
मैले हो र। Happy birthday to you. ल ल ल ल ल सबैलाई ल ल ल बाहिरतिर नि।
भयो भने भयो, यो काट, त्यो काट, तिमी त्यो छोडिदेऊ। ए मजाले भान्जा। ल केही
केही नि, यो त पानी त केही नगर्ने आफै बिलाउँछ।
अर्को जोरिङ छ त के यसले काट, ल यसले काट, यसले काट भने यसले काट अहिले भाग्ने।
बिलाउँछ, त्यो निभाउन बत्ती निभाउनु, के बत्ती निभाएर काट्ने हो क्या?
पहिला
फुकेर सबै निभाउ। अब काट्ने ल काट।
अब जाम बाहिर।
यो पोलिन्छ।
आफैपट्टि भर्काएर बाँड्यो।
अब चाहिँ
आउँदैन त जान्छ।
बाबालाई खाँदेऊ यति, मम्मीलाई खाँदेऊ, अनि तिमी यसलाई नि खाँदेऊ।
बर्थडे सेलिब्रेसन पनि भइसक्यो है भित्र। अब मामाहरू अनि दिदीहरू सबै त्यहाँ पार्टी गरिरहनु भएको। अनि यहाँ अर्को सक्स आइपुगिसक्यो यहाँ देख्न सक्नुहुन्छ। इस केटाहरू आजकल दौडिन थालेछन् अनि यहाँ केटाहरू सबै आछन्। अब हल्का यहाँ बर्थडे खाँदैछन्, म पनि एकछिनमा खान्छु क्यारे। ए छ्याङले नि लाग्दो रहेछ त यार, कस्तो ड्याटो लाग्दो। Birthday girl ओइ नानीको। ल त्यही हो, अब केटाहरू एकछिन खान्छन् अनि त्यसपछि म पनि पेट पूजा गर्नुपर्छ। ल भेना हेलो भनिदिनु। तारिफ गर्ने त मेरो हजुर।
तिम्रो एउटा कुरो कस्तो हो भने सबै कुरामा कस्तो हुन्छ भन्दाखेरि
होइन मामाको तारिफ सुनौँ न। के भयो?
यतिको अवस्थाबाट यो ठाउँमा आएर यो अवस्थामा पुग्नु बुवा होइन होइन, त्यो
हजुर पातालमा त होइन नि। दिने यति खानु
खान्छौ?
खाइँदैन के हुन्छ र गर्नु?
अर्को भान्साहरू नि आएको
यति चाख्छु।
के भयो खाने?
खाएर दुई थाल त खाएँ। हालिदिनु न।
तिमीले पनि मलाई सिधा हेर फेरि। तिमीलाई त्यो ठाउँसम्म पुर्याउनु मेरो आफ्नै काका आफ्नो मेरो भाइको बालकृष्णले। तिमीले टाढाको सोचिहाल्यौ।
बालकृष्ण
बालकिनीलाई गएर कुमार भनेर सोच।
सपोर्ट धेरै
म गोर्खामा चौथो भएको क्या।
एसी दिँदाखेरि
केमा?
सुरुमा चाहिँ गोर्खाबाट सिलेक्ट हुनुपर्थ्यो होइन, पढ्नु म। अनि गोर्खामा मैले स्पिच गरेँ आफै लेखेर, अरूको सहायतामा होइन, म आफै लेखेर स्पिच भनेँ। अनि त्यसपछि मैले स्पिचमा चाहिँ अलिक बालकृष्ण मामाको धेरै तारिफ हालेँ क्या, न्युट्रलस लोगोको। त्यसपछि त्यो विषयवस्तु चाहिँ खासै मिलेन, प्रेजेन्टेसन चाहिँ बवाल भयो, सबैलाई मन पऱ्यो। अनि त्यसपछि विषयवस्तु चाहिँ अलिक भएन क्या, अलिक मामाकै धेरै तारिफ गरेर जस्तो भयो। अनि त्यसपछि त्यहाँ प्रेजेन्टेसन मन परेर चाहिँ त्यो फर्स्ट भएकोलाई चाहिँ काठमाडौँ लगेन, म फोर्थ भएको त्यति बेला।
फोर्थ भएको काठमाडौँ?
फोर्थ भएको। अनि मेरो प्रेजेन्टेसन देखेर चाहिँ त्यसपछि काठमाडौँ गएँ। अनि त्यो मैले पढेँ, काठमाडौँमै बसेर पढेँ, 2 दिन पढेको त्यति। अनि त्यसपछि गएँ, सेकेन्ड चाहिँ भएको क्या।
सेकेन्ड भयो काठमाडौँ गएर?
2 दिन पनि होइन, 1.5 दिन हो टोटल। म पढेन।
कतिजनामा?
फेरि कहाँ म जस्तो स्टुडेन्ट हो त नि, कोही डक्टर, कोही ब्याचलर पढ्ने, स्टुडेन्ट होइन भने कोही डक्टर, कोही ब्याचलर पढ्ने।
मैले तिमीलाई
त्यस्तो सब बोल्ने?
त्यस्तो सब बोलेर सेकेन्ड भएको।
तपाईँलाई मैले एउटा तिमीलाई रियलै भन्छु होइन, म नै हो।
डक्टरलाई दिने?
तिमीले के गर्नु पर्यो?
ल अहिले चाहिँ धेरै नै राति परिसक्यो, मामाहरूसँग बस्यो, हल्का गफगाफ गरियो, छ्याङ पनि खाइदिएँ मैले आज है, सरी फर that. यहाँ टिभी चलिरह, त्यसपछि हेरिरह। भान्जा हेलो भनिदेऊ। बर्थडे गर्ल, ओ बर्थडे गर्ल यता हेर न, आ मुख कुचाएर। अनि त्यही हो, अब चाहिँ सुत्न पर्ने हुन्छ गाइज, मोबाइलमा चार्ज पनि छैन, अब म एडिट गर्न पनि सक्छु कि सक्दिनँ थाहा छैन। बर्थडे चाहिँ एकदम रमाइलो भयो नानीको। नानी ह्याप्पी बर्थडे है। ल त्यही नै हो या, अब चाहिँ अर्को भ्लगमा भेट्छु। भोलि म राखी दिदीहरूकोमा जान्छु क्यारे खानासाना खान, त्यसपछि माइलो मामाकोमा जान्छु होला। सो के हुन्छ भोलिकै भ्लगमा थाहा हुन्छ। अहिले चाहिँ अब गुड नाइट हुन्छु म, अर्को भ्लगमा भेट्छु। सबैजना राम्रोसँग बस्नु होला। अहिले म मामाकोमा आएर बसेको छु उता आन्टीको घरबाट।
सो त्यही नै बर्थडे स्पेसल एकदम रमाइलो भयो। अनि को कोले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गरिदिनु, कमेन्ट बक्समा आएर प्रतिक्रिया दिनु, नानीको लागि ह्याप्पी बर्थडे लेखिदिनु। सो त्यही नै हो, यहाँ नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ स्टे सेफ, स्टे हेल्दी। हस्, धन्यवाद। हल्का छ्याङ्ला, don't mind त्यसको लागि है। ल, जय नेपाल। आमामा, मुर्रा मुर्रा भनिदेऊ भान्जा। जय नेपाल गरिदेऊ यसरी, जय नेपाल गरिदेऊ।